अहिले नै केही समयमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड आउँदै हुनुहुन्छ र सँगसँगै फेरि केपी शर्मा ओली पनि आउँदै हुनुहुन्छ। कार्यक्रममा फोटो प्रदर्शन र अवलोकन, विशेष गरेर गिरिजाबाबुको शताब्दी जन्म जयन्ती भन्न बित्तिकै उत्सुकताका साथ
यसमा तुरुन्तै चाहिँ ओलीजी आउनुहुन्छ अहिले। त्यस कारण चाहिँ मैले ओलीजीलाई लिएर तल जानुपर्ने हुनाले माफ गर्नु होला भन्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाज्यू, उहाँले आफ्नो स्वागत मन्तव्य प्रस्तुत गरेर गइसक्नु भएको छ।
राजाले पनि भन्नुभयो के भन्यो भनेदेखिलाई विवाह देशमा उहाँका अनुयायीले पनि उहाँकै बाटो नछोड्नु भयो भने राजाले बोले त के छोड्ने, के थियो उसले। त्यस कारण चाहिँ गिरिजा चाहिँ यहाँ नेता हुनु, उहाँले चाहिँ लडाइँ लड्नुभयो, जो गर्नुभयो जुझारु गिरिजाले चाहिँ अन्तिममा गणतन्त्र समेत ल्याउनु चाहिँ सर्व आज नेपाल अत्यन्तै गणतन्त्रात्मक देश छ, तर चाहिँ नि यसलाई सफल पार्नु खास गरेर हामी सबैको कर्तव्य हो। नेपाली काङ्ग्रेस अझ बढी कर्तव्य हो। गणतन्त्र भन्दाखेरि उहाँको गणतन्त्र फुल फ्लेज डेमोक्रेसी सहितको गणतन्त्र हो। त्यस कारण चाहिँ नि डेमोक्रेसी बादमा राखेर गणतन्त्र होइन। त्यस कारण चाहिँ उहाँको चाहिँ जो मूलभूत सिद्धान्त हो गणतन्त्रको, त्यसलाई चाहिँ हामीले स्थायी रूपमा राख्नुपर्दछ। र मलाई धेरै कुराहरू पछि कहिले भन्नु होला, चाहिँ म धेरै भन्ने समय छैन। त्यसैले चाहिँ नि अरू साथीहरू पनि नेताहरू आउन थालेका छन्, उहाँको स्वागत गर्नु जान्छु मैले।
धन्यवाद सम्माननीय पूर्व प्रधान। आजको कार्यक्रम यस मानेमा पनि विशेष छ। आज हामी शिखर पुरुषको जीवनीलाई हाम्रो आदरणीय अग्रज फोटो पत्रकारज्यूहरूको लेन्सबाट निहाल्नेछौँ। गिरिजा बाबुका जीवनका विभिन्न कालखण्डमा भएका घटनाक्रमहरूलाई फोटो मार्फत आज हामीले सम्झिनेछौँ। म मिडियाको विद्यार्थी भएकाले पनि तपाईँहरूको एक मिनट बढी लिएर मैले सम्झिनै पर्ने हुन्छ। अहिलेको पुस्तामा राजनीतिप्रतिको आशा घट्दैछ भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसले कला, संस्कृति र विशेष गरी प्रोफेसनल्सहरूप्रति जुन माया, सद्भाव, आदर देखाउनु भएको छ त्यसले निकै सकारात्मक सन्देश प्रवाह गरेको छ र हाम्रो पुस्ता नेपाली काङ्ग्रेसप्रति यस कुराका लागि निकै धेरै आभारी छ। नेपाली काङ्ग्रेसको संयुक्त प्रयासका लागि एकचोटि सबैजनाले ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनु हुन अनुरोध गर्न चाहे। धन्यवाद। अब ढिला नगरिकन धन्यवाद मन्तव्य राखिदिनु हुन आजको यस कार्यक्रमका आयोजक नेपाली कङ्ग्रेस केन्द्रीय सूचना सञ्चार तथा प्रचार विभागका प्रमुख मिन विश्वकर्माज्यूलाई अनुरोध गर्न चाहे।
फोटो प्रदर्शनी र विभिन्न विषयको विमर्श सभा यहाँ चल्दैछ र यो बृहत कार्यक्रमको प्रमुख आतिथ्यता गरिदिनु हुने पार्टी सभापति सम्मान्य श्री शेरबहादुर देउवाज्यू, अतिरिक्त नेपाली कङ्ग्रेसले गर्ने यो कार्यक्रम र एकदम हुटुटीका साथ आउनुहुने साथीहरू र आज मैले विशेष सम्बोधन गर्नुपर्छ गिरिजाबाबुको एकमात्र सुपुत्री आदरणीय दिदी सुजाता कोइराला अगाडि बस्नुभएको छ र यहाँहरू सबैलाई हामीले छोटो समयमा करिब 10 दिनको तयारीमा हामीले यो कार्यक्रम गऱ्यौँ र यो कार्यक्रमको विवरण हामीले सार्वजनिक रूपले भनिसकेका छौँ र भनेको कार्यक्रममा आज हामीले फोटो प्रदर्शनीको समुद्घाटन सम्मान्य श्री शेरबहादुर देउवाज्यू पार्टी सभापतिज्यूले गर्नुभएको छ र सँगसँगै अब हामी डाक्टर बाबुराम भट्टराई पनि साथमा हुनुहुन्थ्यो र लागि तर कार्यक्रमको रूप हामीले अलिकति फरक गरेका छौँ। तीनवटा सेसन यो हलमा चल्छ, क्रान्तिदेखि शान्तिसम्म एउटा सेसन छ जसमा डाक्टर बाबुराम भट्टराई आफै वक्ता हुनुभएको, कृष्णप्रसाद सिटौला वक्ता हुनुभएको, प्रदीप गेवाली पनि वक्ता हुनुभएको हुनाले हामीले डाक्टर बाबुराम भट्टराईलाई यो शुभकामना मन्तव्यमा हामीले दिएनौँ र यसै गरी पूर्व प्रधानमन्त्रीहरू फोटो अवलोकन गर्नुहुन्छ र उहाँहरू बाहिर मिडियासँग रिमार्क्स दिनुहुन्छ, तर यसमा वक्ता दोस्रो सेसन छ। हामीलाई विश्वास छ कि हामीलाई समुन्नतिको एउटा जग हाम्रो पार्टी संस्थापक नेता बीपी कोइराला जसले 16 सालमा समुन्नतिको पहिलो जग बसाल्नुभयो र दोस्रो जग श्रद्धेय नेता गिरिजाप्रसाद कोइरालाले 48मा बसाल्नुभयो भनेर हामीले समुन्नतिको दोस्रो जग भन्ने शीर्षकमा छलफल गर्दैछौँ, जसमा काठमाडौँ युनिभर्सिटीका प्राध्यापक डाक्टर अच्युत वाग्ले र सँगसँगै हरि शर्मा र मञ्चला झाले अभिव्यक्ति राख्नुहुन्छ र विश्व पौडेलले सहजीकरण गर्नुहुन्छ र यहाँ डाक्टर बाबुराम भट्टराई, कृष्ण सिटौला र प्रदीप गेवालीको सेसनमा डाक्टर गेजा शर्मा वाग्लेले सहजीकरण गर्नुहुन्छ। र अर्को हामीले अनौठो कार्यक्रम राखेका छौँ। आजसम्म फोटो पत्रकारहरूले सदैव अर्काको फोटो खिच्ने, विभिन्न जोखिम मोलेर फोटो खिच्ने, कहिलेकाहीँ फोटो खिच्ने क्रममा पत्रकारहरू आफै घाइते हुने, ज्यान गुमाउनु पर्ने, तर उहाँहरूका बारेमा कहिले पनि छलफल नहुने गरेको थियो। हामीले यसपटक राखेका छौँ फोटो पत्रकारी चित्रकार, सँगसँगै हामीले मिन रत्न बज्राचार्य, विकास रौनियार, चन्द्रशेखर कार्की, विकास कार्की लगायतका र प्रकाश माथेमाहरूलाई राखेर आज हामीले फोटो पत्रकारिताका बारेमा मन्थन गर्नेछौँ र हाम्रो कार्यक्रमको सेड्युल चाहिँ 1 बजेसम्म फोटो अवलोकन हुन्छ र त्यस पछाडि अरू आउँछ र पछाडिबाट निस्केर हाम्रो यो हलको पछाडिको ढोकाबाट मिथिला सभा हलमा प्रवेश गर्नुहुन्छ र यहाँ प्रवचनमा यहाँहरूले विमर्श सभामा भाग लिनुहुनेछ भन्ने हामीले विश्वास गरेका छौँ र यहाँहरू सबैजना आइदिनु भयो, समयमा सभापतिज्यू आइदिनु भयो। अहिले नेपालको राजनीतिक परिस्थिति अत्यन्त जटिल छ, सबैको भागदौड चलिराखेको बेलामा पनि शीर्षस्थ नेताहरूले समय दिएर हाम्रो नेपाली कङ्ग्रेस केन्द्रीय प्रचार प्रसार विभागले आयोजना यो सक्रियतामा गरेकोमा पार्टीका सबै नेता साथीहरूले सहयोग पुर्याउनु भएको छ। सबै साथीहरूले चाहिँ गर्नुभएको सहयोग विशेष गरेर नेपाल सङ्घ, नेपाल सांस्कृतिक सङ्घ र सांस्कृतिक महासङ्घ लगायत भातृ संस्थाहरू सबैले सहयोग पुर्याउनु भएको छ। म विभागको संयोजकहरूप्रति पनि आभार प्रकट गर्न चाहन्छु। जति विभाग बनेका छन् विभागका संयोजकहरूले पनि ठुलो सहयोग पुर्याउनु भएको छ र यो भव्य सबै गर्नुभएको छ र फेरि पनि सञ्चारकर्मीले यो कार्यक्रमको ओज बढाइदिनु भएको छ र यसको आकार बढाइदिनु, दायरा बढाइदिनु भएको छ। उहाँहरू पनि प्रति पनि धन्यवाद व्यक्त गर्दै यो उद्घाटन समारोह चाहिँ यही नै समापन भएको यहाँहरू गर्दै फोटो अवलोकनमा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दै यहाँलाई बिदा गर्छु। धन्यवाद। जय नेपाल।